हेलो एभ्रिवान, नमस्ते। म अभी घिसिङ। के छ त तपाईँहरूको, सन्चै हुनुहुन्छ? आज चाहिँ एउटा सानो छोटो रेसिपी लिएर आएको छु है तपाईँहरू माझमा। एउटै होम स्टाइल फिस करी है। आज केटाहरूको लागि चाहिँ मैले एउटा सानो फिस करी बनाएको थिएँ। त्यही फिस करी चाहिँ म हजुरहरूलाई पनि देखाउनु भनेर एउटा सानो छोटो भिडियो बनाएको छु। भिडियो के कस्तो बन्छ हेरिदिनु होला है त। अनि सबैजना ठिकै हुनुहुन्छ होला नि। अबको नजर भने चाहिँ भिडियोमाथि है।
हेलो एभ्रिवान, हेर्नुहोला फिस करीको फिस चाहिँ मैले पहिल्यैबाट हर्दी र नमक लगाएर राखेको थिएँ। अब फिस करी भन्ने बित्तिकै कसको मुख रसाउँदैन होला र। त्यसै गरी आज मैले केटाहरूको लागि भनेर होटलमा नै फिस करी बनाएको थिएँ र मैले चाहिँ यहाँ क्यामेरा गर्दै थिएँ, त्यो भएर मैले चाहिँ मेरो साथीलाई एक एक पिस गर्दै हाल भनेर चाहिँ फ्राई गराउनु आएको थिएँ र मेरो साथीले एकदम फ्राई गर्दैछ। भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला साथीहरू। साथीले यता फिस मजाले फ्राई गरिदिनु हुँदैछ अनि म चाहिँ उता प्याजहरू कटिङ गरेर रेडी पारेको थिएँ। अनि उता म प्याज पनि अब पालै पालोसँगले प्याज पनि फ्राई गरिदिएको छु। मैले यो तरी पहिला चाहिँ देखाउनु पाइनँ, त्यसले गर्दाखेरि एकैचोटि प्याज हालिसकेर मात्रै मलाई पछि थाहा भयो। त्यही भएर मैले केही छैन, म तपाईँहरूलाई देखाउने छु भन्ने साथीले भन्ने गर्छु है त। यहाँनिर मैले हल्का कालो जिरा सर्सोको तेलमा बनाएको, कम्ती तेल खान्छ सबैजनाले, बेसी तेल खाँदैन, त्यो भएर। अनि कालो जिरा अनि प्याजमा हरियो चिल्ली अलिकति हालेर मजाले फ्राई गर्दैछु, भुन्दैछु। यो प्याजलाई म एकदमै ब्राउन कलर जबसम्म बनाउँदिनँ तबसम्म बाँकी मसला म केही पनि हाल्दिनँ है गाइस। यसलाई म आरामले चलाउँदै चलाउँदै आरामले कम्ती आगोमा पकाउँछु। बेसी ग्यासमा बनायो भने प्याज छिटो डढिहाल्छ, त्यो भएर मैले कम्ती आगोमा बनाउँदैछु गाइस। यता मजाले म प्याज भर्दै गर्दै गर्छु, उता मेरो साथीले चाहिँ मजाले माछा एक एकवटा गर्दै फ्राई गर्दै गर्दैछ। म तपाईँहरूलाई बारी बारी देखाउँछु है त। अब यो प्याजलाई म कम्ती आगोमा यसरी फ्राई गरिरहने हो। अब भने चाहिँ उता हेर्नु होला, मेरो साथीले यति माछा फ्राई गरेर निकालिसक्यो। अरू बाँकी माछा पनि साथीले फ्राई गर्दैछ मजाले। हेर्नु होला यहाँ पुच्छरहरू भएको पिस छ। धेरैजना साथीहरूलाई बनाउनु पर्ने हुन्छ, त्यही भएर अलिकति टाइम लाग्छ। अनि बाँकीको माछा पनि यता फ्राई हुँदैछ, साथीले फ्राई गर्दैछ कम्ती आगोमा एकदम रातो रातो। फिस करी बनाउँदाखेरि चाहिँ बेसी एकदम फिसलाई कडक टाइपले र टाइट खालको चाहिँ फ्राई गर्नु मिल्दैन, यसलाई बेसी हल्कै फ्राई गर्नुपर्ने हुन्छ। बेसी फ्राई गरेको चाहिँ राम्रो हुँदैन क्या फिस करीमा फेरि। अनि यता हेर्नुहोस् मेरो प्याज, मैले प्याजलाई आरामले पकाउँदैछु, मजाले पकाउनु पर्ने हुन्छ। आरामले प्याजलाई म भुन्दैछु। यो प्याजलाई म जबसम्म गोल्डन ब्राउन बनाउँदिनँ तबसम्म यो प्याजलाई म यत्तिकै भुटिरहन्छु, तबसम्म म यसमा बाँकी मसलाहरू केही पनि लगाउँदिनँ है त। यसलाई म आरामले पकाएको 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 गरिरहन्छु जबसम्म यसलाई म गोल्डन ब्राउन बनाउँदिनँ पुरासँगले। आरामले पकाउनु पर्ने हुन्छ कम्ती ग्यासमा। अनि त्यो माछाको लागि भनेर मैले हेर्नु यहाँनिर चारवटा टमाटर काटेको छु ठुल्ठुलो। टमाटरलाई पनि छिटो पकाउनुको लागि मैले सानो सानो पारेर काटेको छु, यसलाई हामी कड्डी स्टाइल भन्छौँ। अनि यही हेर्नु त मैले यति सानो सानो गरेर काटेको छु। चारवटा टमाटरले इनफ हुन्छ, बेसी टमाटर हाल्यो भने पनि खट्टा हुन्छ। अनि हेर्नु बाँकीको माछा यता फ्राई हुँदैछ, साथीले फ्राई गर्दैछ। मजाले फ्राई गर्नुपर्छ यसलाई, बेसी कडक पारेर बेसी रातो रातो पनि पार्नु हुँदैन। फिस करीको झोल बनाउँदाखेरि चाहिँ एकदम चाम्रामा चाहिँ मजा आउँदैन। अन्त हेर्नुहोस् यता मैले मेरो प्याज अब भुनेर भुनेर मैले यत्तिको पारिसकेँ। अब योभन्दा बेसी चाहिँ म यो प्याजलाई यहाँबाट चलाउँदिनँ है, पकाउँदिनँ, मतलब जल्छ। त्यो भएर अब यसको लागि भनेर मैले यहाँनिर हेर्नुहोस् जिरा, धनियाँ, अन्त हरियो खोर्सानी साथै अदुवा लगाएर मिक्सीमा ग्राइन्ड गरेको। अब यसलाई पनि मैले यो प्याज सँगसँगै हालेर मजाले पकाउँछु जबसम्म यो त्यसले पुरा तेल छोड्दैन। अहिले हेर्नुहोस् तपाईँले मेरोमा देखिरहनु भएको छ नि, एउटा पनि तेल छैन। अब यो पाक्दै गएपछि पुरा तेल छोड्छ, त्यो भएर मैले यसलाई अब जबसम्म तेल छोड्दैन तबसम्म मैले पकाइरहने हो। देखिराख्नुहुन्छ नि अहिलेसम्म मैले केही पनि मसलाहरू लगाएको छैन। यसलाई म धेरै बेरसम्म पकाउँछु साथीहरू, किनभने जबसम्म मसला मजाले पाक्दैन नि तबसम्म कुनै पनि खाना मिठो हुँदैन। त्यही भएर अल्छी नगरिकन मसलालाई चाहिँ पहिला मेनली एकदमै मजाले पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् तेल पनि छैन, एकदमै कम्ती तेलमा हामी खाना बनाउँछौँ। अब यसलाई म त्यो बाटीमा रहेको अलिकति मसलाहरू चिप्केको माछामा म पानी हालेर फेरि यसमै लगाएर यो मसला पकाउनका लागि भनेर फेरि अलिकति पानी हालेर यसलाई फेरि म मजाले मिक्स गर्छु है त। ल मैले यसलाई अब मिक्स पनि गर्दैछु। एकदम आरामले हल्कासँगले एकदम कम्ती आगोमा पकाउनु पर्ने हुन्छ। कम्ती आगोमा पकाएको खाना जहिले पनि मिठो हुन्छ।
त्यो भएर हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। अब यसलाई म आरामले पकाउँछु स्लोली स्लोली, तबसम्म म उता अरू कामहरू पनि गर्दै गर्छु। हेर्नु त अब मेरो मसला आरामले पाकिरहन्छ है त। हेर्नुहोस् अब बबल्स निक्लिनु थालिसक्यो, यही पानीले पुग्छ। अनि मेरो अन्तिमचोटिमा चाहिँ मेरो माछाको टाउको, जो कि मेरो फेभरेट हो। म हमेसा माछाको पिस कहिले पनि खाँदिनँ, म टाउको खान्छु किनभने मलाई टाउको एकदमै मनपर्छ। त्यो भएर म हमेसा जहिले पनि हामी शुक्रबार शुक्रबार चाहिँ माछा खान्छौँ। त्यो भएर यो अहिले मैले एक पिस हालेको छु, यो चाहिँ म्यानेजरको लागि हो। उसले चाहिँ झोलोवाला खाँदैन, उसलाई चाहिँ अलिक टाइट गरेर फ्राई गरिदिनुपर्छ, त्यही भएर चाहिँ एक्स्ट्रा राखिदिएको। अब हेर्नुहोस् मेरो मसला मजाले पाक्दैछ है। अब माथि चाहिँ मैले अघि भनेको थिएँ चारवटा टमाटर काटेको थिएँ, त्यो चारवटा टमाटरलाई पनि यो मसलामा मैले हालेँ। अब हालेर यो टमाटरलाई पनि आरामसँगले पकाउनु पर्ने हुन्छ। जबसम्म टमाटर पाक्दैन तबसम्म म त्यसमा केही पनि हाल्दिनँ गाइस। हेर्नुहोस् अब मेरो टमाटर पनि यो मसलामा मिलाएँ, मजाले मिलाएर यसलाई पनि धेरै बेरसम्म म पकाइरहन्छु पकाइरहन्छु पकाइरहन्छु। हेर्नुहोस् यत्तिको मसला चाहिँ बनाउनु पर्ने हुन्छ। आरामसँगले हल्का हातले चलाउनु पर्ने हुन्छ। साइड साइडमा टाल्लेकोहरूलाई पनि यसरी तपाईँहरूले स्लाइसरको मद्दतले झारेर मिक्स गर्नु सक्नुहुन्छ। लु हेर्नुहोस् अब मेरो हल्का हल्का पाक्दैछ। तर यसमा हाल्नुको लागि चाहिँ मैले हेर्नु यहाँ हल्दी, जिरा पाउडर, धनियाँ पाउडर अनि लाल मिर्च, काश्मिरी मिर्च। म बेसी मसला पनि युज गर्दिनँ, कम्ती पारामा। हेर्नुहोस् मैले सबै मसला पनि यहाँनिर अब भने मिलाइसकेँ है। अब यति मसला हालिसकेपछि मसलाको कलर चाहिँ दामी आउँछ पाकिसकेपछि। हेर्नु होला अब मैले यो मसलाहरू हालेर मिक्स गरेँ है त। अब केही क्षणपछि हेर्नु होला मेरो मसलाको कलर पनि छुट्टै भएर आउँछ। लु अब मैले मिक्स गरिसकेँ है। अब केही क्षणसम्म यसलाई म यत्तिकै पकाइरहन्छु पकाइरहन्छु पकाइरहन्छु। हेर्नुहोस् त अब यो पाकेपछि यसले कलर छोड्छ, कति राम्रो कलर दिएछ। लु हेर्नु त अब मेरो यो मसला पाक्नु थाल्यो है। पाक्नु थाल्यो, यत्तिको भयो। यत्तिको भइसकेपछि अब यसले तेलहरू छोड्दैछ, देख्नुभयो नि, तेलहरू छोड्दैछ। यसलाई फेरि चलाउने हो। यसलाई म अहिले नै केही गर्दिनँ, यसलाई म अझै पकाउँछु, धेरै बेरसम्म पकाउनुपर्छ। अब हेर्नु ल पाक्दैछ, मजाले पकाएर आउनुपर्छ यसलाई। अब यसलाई एकछिन अझै एकपल्ट मैले छोपेर केही बेरसम्म पकाउन दिन्छु। लु हेर्नुहोस् अब यो मसला मेरो पाकिसक्यो, बुझ्नुभयो। धेरै तेलहरू पनि माथि आइसक्यो। अब तेल माथि आइसकेपछि त सम्झिनुपर्छ, तपाईँहरूलाई सबलाई थाहै छ, तेलमा तेल छोडिसकेपछि मसला मेरो अब भने मजाले पाकिसक्यो है त। हेर्नु त तेल छोड्यो, अघिसम्म तेलै देखेको थिएन, अहिले अब यति तेलहरू आइसक्यो, देख्नुभयो। अब यति तेलहरू आइसकेपछि सम्झिनुपर्छ कि मेरोमा यो मसला चाहिँ मजाले डन भयो, मतलब पाकिसक्यो है। यसलाई म हल्का चलाएर मैले यसको लागि भनेर उता गरम पानी मैले रेडी गरेको छु गाइस है। अनि त्यो गरम पानी चाहिँ म यसमा खानामा हाल्छु। तपाईँलाई पनि भन्न चाहन्छु कि खाना बनाउँदा जहिले पनि गरम पानी युज गर्नु होला, किनभने गरम पानीमा बनाएको खाना एकदमै स्वादिष्ट हुन्छ अनि मिठो पनि हुन्छ है त। लु हेर्नु मैले गरम पानी तताएको थिएँ अनि अब धेरैजना साथीहरूलाई बनाउनु पर्ने हुनाले गर्दाखेरि मैले यहाँ धेरै गरम पानी जति तताएको थिएँ मैले जम्मा युज गरेँ। अनि उब्लिँदाखेरि चाहिँ यस्तो फिज आउँछ, यस्तो फिजलाई चाहिँ यसरी काटेर निकाल्नु पर्ने हुन्छ। हेर्नु मैले यसलाई अलिअलि सबै गरेर काटेर निकालेँ है। त्यसैले आफैले भिडियो बनाउँथेँ, त्यो भएर घरिघरि यताउता हुन्छ क्यामेरा पनि। लु हेर्नु मजाले अब मेरो उब्लियो है त। यो झोल मेरो एकदमै मिठो बनेको थियो। अब यो झोललाई एकदम ग्यास कम्ती गरेर अघि गरेको फ्राईको माछाहरू चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ पहिल्यैबाट टाउको हालिसकेको छु कि दुईवटा टाउको, किनभने एकदमै झोल मिठो बनाउँछ टाउकोले चाहिँ, त्यो भएर मैले पहिल्यैबाट यहाँ दुईवटा टाउको हालिसकेको थिएँ। अब ग्यासको फ्लेम अलिक कम्ती गरेर चाहिँ म त्यो अघि फ्राई गरेको माछाहरू यहाँ राख्छु पालै पालो, हेर्नु होला। अब लु हेर्नुहोस् अब म एक एक पिस गर्दै यो झोलमा सबै माछालाई डुबाइदिन्छु है। हेर्नु एक एक पिस गरेर झन्डै 30-40 पिस माछा थियो, मैले यसमा डुबाइदिएको छु। हेर्नु त सबै डुबाइसकेपछि ग्यासको फ्लेम कम्ती गरेर यसलाई यत्तिकै छोडिदिने हो। अनि सबै झोल चाहिँ माछाभित्र जान्छ अनि खाँदाखेरि जुसी अनि मिठो हुन्छ। फिस करी चाहिँ एकदम हल्का स्पाइसी चटपटा टाइपको हुनुपर्छ कि एकदमै राम्रो हुन्छ। हेर्नु म अझै पनि माछा हाल्दैछु। अब यति माछाहरू हालिसकेपछि चाहिँ मैले उता माछाको लागि भनेर एकदम धनियाँ पत्ताहरू पनि रेडी गरेको छु गाइस है। हेर्नु त एक करे ड्याममै बनाइदिएको छु मैले, हल्का पाराले चलाइदिने हो, बेसी चलाउनु मिल्दैन किनभने माछाहरू टुट्छ, त्यो भएर मैले हल्का मात्रै हालेको छु, स्लाइसर लगाएर चलाएको छु है गाइस। बस अब यति चलाइसकेपछि अब उता मैले अघि भने काटेको धनियाँ चाहिँ म रेडी पारेको छु। अब त्यो धनियाँ लिनु गएँ म, अब लिएर रहेछ कि फ्रेस धनियाँ पत्ता। अब यो माछाको माथिबाट लगाइदिने हो। देख्न सक्नुहुन्छ, हेर्नु माछामा तेल पनि छैन त्यस्तो बेसी। अब यति धनियाँ लगाइदिइसकेपछि अनि मेरो मेन मसला हेर्नुहोस्, हामीले यो होटलमा आफै बनाउँछौँ। यो चाहिँ गरम मसला मैले हल्का माथिबाट दिइसकेको छु। लु यति मसला हालिसकेपछि अब म ग्यासको फ्लेम हल्का बढाइदिन्छु। बढाएर चाहिँ एकपल्ट भुलुक मारिदिन्छु है, माछाको फिसमा उब्लिन्छ चारैपट्टिबाट। यति भइसकेपछि मेरो फिस करी रेडी। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट बक्स अन हुनेछ, साथै कमेन्ट गरेर भनिदिनु होला। साथै अझै राम्रो राम्रो सल्लाहहरू दिनुपर्ने होला। भिडियोमा के कस्तो भयो लाइक कमेन्ट।